नमस्कार। यो विपदको समयमा यी 5 गल्ती कहिले पनि नगर्नुहोस्। यो सङ्कटको घडीमा यी 5 गल्तीहरू गर्दै नगर्नुहोस्। अहिले एक प्रकारको महामारी छ, अहिले एक प्रकारको यो विपद छ, यो एक प्रकारको मानव अस्तित्वको लडाईँ चलिरहेको छ। संसारमा बेला बखतमा चलिरहने कुनै पनि सङ्कटको घडीमा, कुनै पनि सङ्कटको समयमा यी 5 गल्ती तपाईँले नगर्नुहोला। अति नै महत्त्वपूर्ण कुरा। अहिले त हामी अधिकांश हाम्रो समय घरभित्रै बितिरहेको छ। घरभित्र हुँदा यी कुरालाई अझ धेरै गम्भीर भएर सोच्न जरुरी हुन्छ। घर बाहिर हुँदा पनि यी कुरालाई त्यत्तिकै महत्त्वपूर्ण रूपले लिनुपर्छ, तर घरभित्र छौँ नि हामी अहिले, अझ धेरै ठुलो जिम्मेवारी छ हामीसँग। यो मानव अस्तित्वको लडाइँबाट आफू र आफ्नो परिवारलाई बचाउनु मात्रै होइन कि आफूले गर्नुपर्ने, निर्वाह गर्नुपर्ने कर्तव्य पनि छ त्यहाँनिर। सङ्कटको समयमा मानिस गम्भीर बन्न सक्नुपर्छ। विपदको समयमा हामी गम्भीर हुनुपर्छ। हामी चाहिँ हरेक कुरालाई सिरियस नलिदिने, मजाकमा मात्रै लिइदिने। घरमा बस्या छ, साथीभाइ जम्मा भयो, तास पिट्ने, कति घर परिवारमा यस्तो घटनाहरू घटिरहेका हुन्छन्। तपाईँ अलिकति सिरियस भइदिनुहोस्। यो समयमा तपाईँ सिरियस भइदिनु भएन भने सङ्कट जुनै पनि समयमा आउन सक्छ। यो सङ्कट टरेर गयो भने पनि अर्को कुनै समयमा सङ्कट आइपर्न सक्छ। यो विपद टरेर गयो भने पनि अर्को समयमा यस्तो विपद आइपर्न सक्छ। विपदका समयमा तपाईँ जहिले पनि गम्भीर हुन सिक्नुहोस्। हाँसो मजाक लापरवाही मात्र नपाइदिनुहोस्, लापरवाह गर्दै नगर्नुहोस्। यो यस्तो सङ्कटको समयमा बहुत सोचेर काम गर्न जरुरी हुन्छ। नियमलाई नतोड्नुहोस्, सतर्कता अपनाउनुहोस्। कुनै पनि नियम हुनसक्छ, धर्मको नियम हुनसक्छ, परिवारको रुल हुनसक्छ, समाजको मूल्य र मान्यता हुनसक्छ, राज्यको नियम हुनसक्छ। यी कुराहरूको पालनमा एकदमै ध्यान दिन जरुरी छ र आदेशको पालना गर्नुपर्छ। अर्को कुरा, अहिले राज्यले एक प्रकारको आदेश गरिरहेको छ। समस्या आफ्नै आफ्नै छन्। घरभित्रै बस्छ, आफू सुरक्षित रहनुहोस्। यो संसारमा एक प्रकारको विपदका रूपमा आइरहेको छ यस्तो परिवेश। यो परिवेशलाई जित्नका लागि हामी धैर्य भएर आफ्नै घरभित्रै बसेर सुरक्षित रहेर आफू र आफ्नो परिवारको स्वास्थ्यको ख्याल गर्नुहोस् भनेर भनिरहेको छ। यो समयमा आदेशको पालना गर्नु त के, हामी यति बेला महाज्ञानी बनिरहेका छौँ, महाशूर बनिरहेका छौँ। मानौ आफू त बलवीर हुँ, मलाई केही हुँदैन। आदेशको पालना जहिले पनि गर्नुहोस्। सङ्कट समाप्त हुँदासम्म धैर्यता राखिराख्नुपर्छ। धैर्यता कहिल्यै पनि नटुटोस्। जबसम्म हामीसँग धैर्यता रहन्छ तबसम्म हामीले कुनै पनि सङ्कटलाई जित्न सक्छौँ। हामीबाट धैर्यता समाप्त भएर गयो भने हामी पनि समाप्त भएर जान्छौँ। त्यसैले यो सङ्कट समाप्त हुँदासम्म धैर्यता कहिल्यै पनि नटुटोस्। अर्को कुरा, आफ्नो नाक, कान र आँखा जहिले पनि खुलै राख्नुहोस्। समस्या थप बढ्न नदिनका लागि जहिले पनि आफ्नो नाक, आफ्नो कान र आँखालाई खुलै राख्नुहोस्। 24 घण्टा खुला राख्नुहोस्। यो भनेको फेरि के हो भन्नु होला भने तपाईँ सुत्दै नसुत्नुहोस्, निदाउँदै ननिदाउनुहोस्, मुखमा मास्क नै नलाउनुहोस् भन्न खोजेको होइन। तपाईँ 24 घण्टा हाई अलर्ट हुनुपर्छ। कतिखेर कस्तो परिस्थिति आउँछ न तपाईँलाई थाहा छ न मलाई थाहा छ। परिस्थिति जति बेला जस्तो पनि आउन सक्छ। 24 घण्टा तपाईँ हाई अलर्ट हुनुपर्छ। तपाईँका नाक, कान, आँखा हरेक समय खुलै हुनुपर्छ ताकि त्यो परिस्थितिलाई सहज रूपले व्यवस्थापन गर्न सकियोस्। र अर्को महत्त्वपूर्ण कुरा, अफवाहको प्रचार नगर्नुहोस्। अब अहिले फेसबुक, टिकटक, इन्स्टाग्राममा भए नभएका अफवाहहरू हामीले देखिरहेका हुन्छौँ। टिकटकमा भिडियो हेऱ्यो त्यस्तै आर्त देखिन्छ। फेसबुकमा आइरहने कति राम्रा समाचार, कति सत्य समाचार, कति असत्य समाचार। इन्स्टाग्राममा आउने त्यस्तै कुराहरू, अनलाइन इन्टरनेटमा देखिने, कुनै पनि सामाजिक सञ्जालमा देखिने त्यस्ता अफवाहहरूले हाम्रो अस्तित्वको लागि एक त हामी यो बेलामा कति चिन्तित छौँ, कति दुखी छौँ, कति समस्यामा छौँ। सँगसँगै यो समस्यामा त्यस्ता अफवाहको पछाडि लागेर त्यो अफवाहलाई सेयर गर्ने, त्यसको प्रचार गरिदिने, हैन, त्यसलाई अरू मान्छेसम्म पुर्याउदिने काम गर्दाखेरि के हुन्छ, एक त हामी त त्रसित भयौँ भयौँ, अरूलाई पनि त्यो समाचारले, त्यो खबरले, त्यो दृश्यले, त्यो भिडियोले त्रसित बनाउँछ। त्यसैले यो अफवाहको पछाडि नलागौँ। त्यसको स्रोत वास्तविक हो कि होइन, मैले बताइरहेको छु तपाईँका लागि निकै महत्त्वपूर्ण कुराहरू। यो विषयमा एक त आफू चिन्तित छौँ, अरूलाई पनि थप चिन्तित नतुल्याउनुहोस्, किनकि यस्ता भ्रामक कुराहरूले हामीलाई धेरै नै अप्ठ्यारो स्थिति ल्याइदिन्छ। कसैले गरेका प्रयासमा खोट ननिकाल्नुहोस्। कति मान्छेहरू यस्ता विपदहरूमा आफू व्यक्तिगत रूपमा रिस्क लिएर मान्छेहरू मानव सेवाका लागि खटिरहेका छन् नि। एम्बुलेन्सको सुविधा दिनमा होस्, उनी रासन पानी खान दाल चामल तरकारीको मामलामा होस्, पानी पिउने पानीकै मामलामा होस्, अथवा अस्पताल घरबाट अस्पताल, अस्पतालबाट घरसम्म ल्याउनका मामलामा होस्, कुनै पनि मामलामा मान्छेहरूले आफ्नो ज्यानको प्रवाह नगरेर सहयोग गरिरहेका हुन्छन् नि। यस्तो कुराहरूलाई जहिले पनि तपाईँले सपोर्ट गर्ने बानी बसाल्नुहोस्। हे यो मान्छेले यति कमाउनलाई, ए जीवनमा गर्न हुने नहुने गर्यो, अब पाप पखाल्नलाई, जसरी यसरी उसरी जसरी तसरी पनि खोट लाउने बानी हुन्छ मान्छेको। यस्तो कहिले पनि नगर्नुहोस्। राम्रो काम गर्नेलाई जहिले पनि प्रोत्साहन दिन सिक्नुहोस्। अर्को नम्बरमा अर्को महत्त्वपूर्ण कुरा भनेको मनोबल गिर्न कहिले पनि नदिनुहोस्। सङ्कटको घडीमा मनोबलले ठुलो काम गर्छ। जहिले पनि मनोबल उच्च राख्नुपर्छ। जसको मनोबल उच्च हुन्छ नि, उसले नै यस्ता सङ्कटका घडीहरूलाई पार गर्ने हो, उसले नै यस्ता सङ्कटहरूलाई जित्ने हो। शत्रुको परास्त गर्न मनोबल कमजोर हुन कहिले पनि नदिनुहोस्। यो पनि हाम्रो एक प्रकारको शत्रु नै हो, एक प्रकारको हाम्रो बैरी नै हो। सारा संसारको बैरी बनेर आएको छ अहिले कोरोना। चरण बाई चरण, 1 2 गरेर अब स्टेप बाई स्टेप हाम्रो बैरीका रूपमा उपस्थित भएको छ। अब यो बैरीलाई परास्त गर्नका लागि सबैभन्दा ठुलो भूमिका भनेको हाम्रो के हुन्छ? उच्च मनोबल। मनोबल उच्च भयो भने नै हामीले जित्न सक्छौँ। हाम्रो मनोबल गिर्यो भने हामी जति नै सुरक्षित रहे पनि हामी हार्छौँ। त्यसैले उच्च मनोबलका साथ गर्नुपर्ने कुराहरू के हुन्, ती कुरालाई ख्याल राखेर हामी अगाडि बढ्यौँ भने आजको यो समयलाई हामी जित्छौँ जित्छौँ, परास्त गर्छौँ गर्छौँ। जसको मनोबल कमजोर छ त्यो हरार्छ र त्यो मर्छ। यो पृथ्वीमा 2 घन्टा मात्रै बढी बाँच्न पाउनु पनि हाम्रो लागि अौभाग्यको कुरा हो। यो सौभाग्यलाई किन टुटाउने, किन बैरीसँग हामी झुक्ने? आउनुहोस्, डटेर लडौँ, उच्च मनोबलका साथ लडौँ, उच्च साहसका साथ लडौँ। के गर्दा कसरी हाम्रो शरीरको इम्युनिटी बढ्छ, कसरी हाम्रो स्वास्थ्यमा सबलता ल्याउन सकिन्छ, हामी रोग प्रतिरोधात्मक क्षमता कसरी बढाउन सक्छौँ भनिरहेको छ। राज्यले कुनै न कुनै माध्यमबाट ती कुराहरू सुनाइरहेको छ। ती कुराहरूलाई सकारात्मक लिएर सही समाचारलाई सही तवरले अनुसरण गरेर आफ्नो व्यवहारिक जीवनमा प्रयोग गरेर उच्च मनोबलका साथ अगाडि बढौँ। यो सङ्कट पनि टरेर जान्छ। सुखिन